नेपाली पत्रकारहरूलाई सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको हक अधिकार प्रवर्धन तथा संरक्षण गर्न क्रियाशील रहने उद्देश्यसहित नेपाल पत्रकार महासङ्घ स्थापना भएको थियो। देशको राजनीतिक घटनाक्रम जस्तै निकै ठूलो आरोह अवरोह पार गरेको महासङ्घले पहिलो पटक महिला नेतृत्व पाएको छ। केही साता अघिको निर्वाचनबाट निर्मला शर्माको नेतृत्वमा महासङ्घको केन्द्रीय समिति निर्वाचित भयो। नवनिर्वाचित अध्यक्ष शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफू नेतृत्वको नयाँ समितिको ध्यान केन्द्रित हुने बताइन्। उनले भनिन्,
हामी चाहिँ चुनाव त लड्यो एउटा पक्ष र विपक्ष भएर, अब त्यो पक्ष विपक्ष सकियो। पत्रकार महासंघको छाताभित्र आइसकेपछि सबैजना अभिव्यक्ति स्वतन्त्रताका पहरेदार हुन्। अब यसमा if but काहीँ पनि हुँदैन, हामी सबै सँगै छौँ। अब यो हाम्रो अहिले आएको नेतृत्वमा काहीँ शङ्का छैन, तर बाहिर बसेर गर्ने सपोर्ट भन्दा पनि नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूबाटै खतरा म देख्छु। पत्रकार महासंघ जोगाउँ, लेख्न पाउने अधिकार जोगाउँ, सञ्चार माध्यमलाई जोगाउँ, पत्रकारलाई जोगाउँ, त्यो नै हामी लागौँ।
विक्रमसम्म 2012 चैत 16 गते गठन भएको नेपाल पत्रकार सङ्घको निरन्तरताका रूपमा महासङ्घ रहेको छ। विक्रमसम्म 2053 जेठ 29मा सङ्घलाई महासङ्घमा रूपान्तरण गरिएको थियो। हाल महासङ्घमा 13,000 बढी सदस्य छन्, तर सक्रिय पत्रकारितामा रहेर पनि महासङ्घको सदस्यता नलिनेको संख्या पनि उत्तिकै रहेको बताइन्छ। विवादकै कारण समयमा निर्वाचन नगर्ने परिपाटी देखिएको थियो। त्यसपछि मङ्सिरको अन्तिम साता भएको निर्वाचनबाट शर्माको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको हो। महिलाले पनि नेतृत्व गर्न सक्छन् भन्ने पछिल्लो उदाहरणसहित महासंघका पूर्व अध्यक्ष विष्णु निष्ठोरी भन्छन्।
गतिलो उदाहरण त के भएको छ भने महिला पत्रकारहरू नेतृत्वमा आउँदाखेरि पुरुषहरूले पन्छीको जिम्मेवारी पनि निर्वाह गरेर पार लाउन सक्छन् भन्ने उदाहरण बाला अधिकारी नेतृत्वको कार्य समितिले हामीलाई उदाहरण प्रस्तुत गरिरहेको छ। निर्मलाजी महासङ्घको अध्यक्ष चुनिनु भएको छ। बालाजीकै नेतृत्वको कार्य समितिले गरेको कामलाई एउटा उदाहरण मानेर महिलाहरूले पनि संस्थाहरूलाई राम्ररी नेतृत्व गरेर अगाडि बढ्न सक्छन् भन्ने कुरा चाहिँ आशा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पत्रकार महासङ्घको निर्वाचनमा हरेक पटक जसो सदस्यताको विषय विवादमा आउने गरेको छ। त्यति मात्र होइन, पेसागत हकहित भन्दा पनि खास खास दलप्रतिको झुकावले महासङ्घको साख गिरेको भन्दै आलोचना भइरहेको छ र महासङ्घमा सुधारको आवाजहरू उठिरहेका छन्। क्रियाशील रहेका पत्रकारहरूका लागि नीतिगत तथा व्यवहारिक पक्षबाट प्रेस स्वतन्त्रताको प्रतिरक्षा र प्रवर्धन गर्ने, पत्रकारहरूको भौतिक तथा पेसागत सुरक्षा सुनिश्चितताका लागि काम गर्नु महासङ्घको दायित्व हो। तर पछिल्लो समय महासङ्घ समेत पत्रकारको हकहितको पक्षबाट विमुख भएको आरोप लाग्न थालेको छ। पत्रकारहरूको पेसागत हकहित र समस्यालाई महासङ्घले सम्बोधन गर्न नसकेको अवस्था हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आम सञ्चार तथा पत्रकारिता विभाग प्रमुख डाक्टर कुन्दन अर्याल भन्छन्,
जो दिनका दिन पत्रकारिताका चुनौतीहरूसँग जुधिएका छन्, ती सवाल, ती चुनौतीहरूलाई यसले नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ अर्को कुरा हो। त्यस हिसाबले भन्नुहुन्छ भने सक्दैन। किन सक्दैन भन्दाखेरि नेपाली पाठक र नेपाली पत्रकारिता बीचको सेतुको लागि जोड्ने कुरामा चाहिँ कति छलफल भयो त भनेको छलफल भएको छैन। जसमा एउटा निर्भीकता छ, व्यावसायिकहरूको चाहिँ कतिसम्म यसले प्रतिनिधित्व गर्न सकेका छ भौतिक रूपमा, त्यो पनि एउटा प्रश्न छ। अर्को त्यस्ताको दैनन्दिनका चुनौतीहरूलाई कसरी कतिसम्म गर्न सकेको छ, त्यो पनि एउटा गम्भीर सवाल छ।
महासंघ अन्तर्गत 7 प्रदेशसहित काठमाडौँ उपत्यकालाई छुट्टै एकाइ माने 8वटा भौगोलिक प्रदेशका साथै प्रतिष्ठान र एसोसिएट शाखा छन्। महासंघको केन्द्रीय समितिमा 49 जना सदस्य रहने व्यवस्था छ भने प्रदेश समितिमा 21 र जिल्ला शाखामा समेत 20 सदस्यीय समिति रहने गरेको छ। केन्द्रीय, प्रदेश, जिल्ला र प्रतिष्ठानहरूमा प्रत्येक 3 वर्षको अन्तरालमा निर्वाचन हुने व्यवस्था छ। निर्वाचनका लागि कायम हुने मतदाताको विषयलाई लिएर केही महिना अघि नै निर्वाचन हुनुपर्नेमा दुई पटक सर्दै पछिल्लो पटक मङ्सिर 28मा निर्वाचन भएको हो। अबका दिनमा सदस्यताको समस्या नहुने गरी काम गर्ने महासंघकी अध्यक्ष शर्माको भनाइ छ।
यो ठुलो समस्या होइन। पत्रकार महासंघको विधान छ, विधि छ। एउटा विधि बनाइसकेपछि त्यो विधिभित्र, त्यो विधानभित्र जो त्यसले डिफाइन गरेका कतिपय नीतिभित्र पत्रकार पर्छन्, त्यसलाई चाहिँ ठुलो एजेन्डा नभएर यसलाई त हामीले वेबसाइटमै राखेर चाहिँ पत्रकारले सदस्यता भर्ने सिस्टम बनायो भने यो समस्या हुँदैन भन्ने मलाई लाग्छ। पत्रकार महासंघमा गएर राजनीति गर्नु पर्दैन। पत्रकार महासंघमा गएर पत्रकारको हक हितमा गर्यो भने त्यो नेतृत्व यसै स्थापित हुन्छ।
पत्रकार महासंघमा सदस्यता शुद्धिकरण र वितरणको विषय सदाबहार मुद्दा जस्तै बनेको छ। विगतमा सदस्यहरूबाट छानिने पार्षदले केन्द्रीय समिति चयन गर्दै आएकोमा महासंघले अघिल्लो पटकबाट प्रत्यक्ष निर्वाचन प्रणाली सुरु गरेको हो। यही अवस्थामा महासंघको सदस्यमा पत्रकार बाहेक अन्य क्षेत्रका व्यक्ति जोडिने तर दैनिक रूपमा पत्रकारितामा सक्रिय व्यक्तिहरू नै सदस्य हुन नपाएको विषय अर्को मुद्दा बनेको छ। सदस्यताको विषयमा नयाँ कार्य समितिले आगामी दिनमा गर्नुपर्ने कामबारे सुझाव दिँदै महासंघका पूर्व अध्यक्ष निष्ठोरीले भने,
पहिलो कुरा नेतृत्वले र यो नयाँ कार्य समितिले सदस्यहरूमाथि व्यवहार गर्दाखेरि कुनै पनि किसिमको विभेद र आग्रह राख्नु हुँदैन। पहिलो शर्त, नाम लिएर पनि नसकिने गरी सङ्गठन बनेका छन्। ती सङ्गठनहरूको सिफारिसमा सदस्यता दिने होइन, पत्रकार महासङ्घ शाखाहरूको सिफारिसमा उनीहरूले गरेको निर्णयलाई आधार मानेर सदस्यता दिनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, पत्रकारिता गरिरहेका सदस्य साथीहरूको सहयोग र समर्थन लिएर म नेतृत्वमा जान्छु भन्ने कुरोको आत्मविश्वास लिएर अगाडि बढ्नुपर्छ। यति भयो भने महासङ्घका सानातिना समस्याहरू आफै सल्टिँदै जान्छन् भन्ने मलाई लाग्छ।
संविधानले परिकल्पना गरेको समावेशिताको नीति पत्रकार महासङ्घको कार्यसमिति समावेशी बनेको भन्दै विभिन्न क्षेत्रबाट प्रशंसा नभएको होइन। त्यस्तै विगतमा देखिएका विसङ्गति र व्यथिति हटाएर श्रमजीवी पत्रकारहरूको अधिकार सुनिश्चित गर्दै समग्र पेसालाई मर्यादित बनाउने सवालमा महासङ्घले ध्यान दिनुपर्नेछ। आफ्नो खस्कँदो साख उठाउँदै महासङ्घलाई सबल नागरिक संस्थाको रूपमा अघि बढाउनु पर्ने चुनौती नयाँ कार्यसमितिको काँधमा आएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।